नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। एउटा गाडी फेरि ठोकिएको छ र 6 जना घाइते भएका छन्। यो समाचार भर्खरै मात्र हामीलाई प्राप्त भएको छ। त्यसै विषयमा आज यो भिडियो बनाइरहेको छु, अन्तिमसम्म हेर्नुहोला। मध्यपहाडी लोकमार्गमा बस र सुमो ठोक्किँदाखेरि 6 जना घाइते भएका छन्। सिन्धुलीको फिक्कर गाउँपालिका वडा नम्बर 5 स्थित मध्यपहाडी लोकमार्ग अन्तर्गत झङ्गरे काठमाडौँबाट ओखलढुङ्गातर्फ जाँदै गरेको बा 4 4434 नम्बरको बस विपरीत दिशाबाट आइरहेको बेला सुमोसँग ठक्कर खाएपछि सुमोमा बसेका 6 जना यात्रुहरू घाइते अवस्थामा भएका छन्। तपाईलाई फेरि पनि जानकारी गराउन चाहन्छु, घाइते हुनेमा सोलुखुम्बु जिल्ला नेले गाउँपालिका 1 बस्ने 80 वर्षीय देवकुमारी खत्री, सोही ठाउँकी 38 वर्षीय कृष्ण कुमारी खत्री, सोलुखुम्बु मुगरी गाउँपालिका 3 की 22 वर्षीय धना कुमारी सार्की, सोलुखुम्बु ठुलुङ गाउँपालिका 1 की 45 वर्षीय जमुङ शेर्पा, निजको छोरा 3 वर्षीय साङ्गे शेर्पा र सुमोको चालक सिन्धुपाल्चोकको लिसुङ गाउँपालिका 5 का 24 वर्षीय राजेन्द्र बानिया घाइते भएको प्रहरीले जानकारी दिएको छ। यी सम्पूर्ण समाचार तपाईलाई हामीले न्युज 24 टेलिभिजनको अफिसियल वेबसाइटबाट देखाइरहेका छौँ। तपाईले त्यहाँ गएर पनि यो समाचार हेर्न सक्नुहुन्छ। र अगाडि लेखिएको छ, घाइतेहरूको अवस्था अहिले सामान्य रहेको छ, कुनै पनि ठुलो किसिमको चोटपटक नलागेको अवस्था हामीले भेटाउन सक्छौँ। प्रहरीका अनुसार घुर्मी स्थित आस्था लाइफ केयर सेन्टरमा उनीहरूको उपचार भइरहेको प्रहरी कार्यालयले यो कुरा जानकारी दिएको छ। त्यस्तै बसका चालक फरार रहेको र बस तथा बसका मालिक प्रहरीले नियन्त्रणमा लिएर आवश्यक पर्ने अनुसन्धान पनि गरिरहेको कुरा जानकारीमा आएको छ। दर्शकवृन्द, आजको लागि यो भिडियो यति नै। तपाईलाई फेरि पनि अनुरोध गर्छु, यदि तपाईँ कतै जाँदै हुनुहुन्छ भने कृपया एकदमै आफ्नो ख्याल गरेर जानुहोला, किनकि यो वर्ष धेरैभन्दा धेरै दुर्घटनाहरू घटिरहेको छ। भर्खरै मात्र प्लेन दुर्घटनामा 7 जनाको मृत्यु भएको थियो भने विभिन्न ठाउँमा बस तथा जीप दुर्घटनाहरू भएको समाचार पनि हामीले सुन्दै आएका छौँ। त्यसैले आफ्नो धेरैभन्दा धेरै ख्याल गर्नुहोला र तपाईँलाई कुनै पनि अप्ठ्यारो लागिरहेको अवस्थामा तपाईँ यात्रा नगर्नु नै एकदमै उचित हुन्छ। यो कुरा तपाईँले बुझ्नुपर्छ, होइन भने फेरि तपाईँको जीवन जोखिममा पर्ने सम्भावना धेरै हुन्छ।